स्वागत छ। आज हामी नारायणी डेभलपमेन्ट बैंक लिमिटेड मतलब नाब्काले जारी गर्न लागेको हकप्रद सेयरबारे कुरा गरौँ है त। हामीसँग केही स्रोतहरू छन् यसबारे।
स्वागत छ। यो नाब्काको हकप्रद अहिले बजारमा अलि चर्चामै छ।
हो नि, आजको हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई अलि गहिरिएर हेर्ने हो। यो हकप्रद के हो, कहिले खुल्छ, कसले भर्न पाउँछ अनि त्यो पैसा कहाँ प्रयोग हुन्छ र सबभन्दा महत्त्वपूर्ण जोखिम चाहिँ के छ। ल, सुरु गरौँ न त।
हो, आज हामी यसका विभिन्न पक्षहरूलाई नै केलाउने हो, खासगरी ब्याङ्कको अहिलेको वित्तीय अवस्था, मतलब फाइनेन्सियल हेल्थ कस्तो छ र यो हकप्रदले सेयर धनीलाई के अर्थ राख्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
एकदम। ल, त्यसो भए आधारभूत कुराबाटै जाउँ। ब्याङ्कले हकप्रद ल्याउँदैछ भनियो, कहिलेदेखि हो त यो खुल्ने?
हामीले हेर्दाखेरि यसको बिक्री खोल्ने मिति चाहिँ असोज 2 गते तोकिएको रहेछ।
असोज 2 गते, ठिक छ। अनि यसको अनुपात नि, कति सेयर बराबर कति, कस्तो किसिमको हो यो?
यो त 100% हकप्रद हो, मतलब हाल कायम एक कित्ता सेयर बराबर नयाँ एक कित्ता सेयर, 1.1 को अनुपात भयो।
ए, 1.1, मतलब 100% नै भयो।
हो, 100%। यसको अर्थ अहिले जोसँग सेयर छ उहाँहरूले आफूसँग भएको हरेक कित्ता बराबर थप एक कित्ता सेयर किन्न पाउनुहुन्छ अंकित मूल्यमा।
1.1 अनुपात, यो त ठुलै भयो नि। यसको मतलब त ब्याङ्कले आफ्नो पुँजी ठ्याक्कै दोब्बर बनाउन खोजेको देखियो त। किन होला यस्तो, अलि बढी भएन र?
ठिक कुरा उठाउनुभयो। 1.1ले त सिधै पुँजी दोब्बर हुन्छ। ब्याङ्कहरूले यस्तो प्राय कि त नियामक निकायको पुँजी आवश्यकता पूरा गर्न गर्छन्।
राष्ट्र ब्याङ्कको नियम होला है।
हो, राष्ट्र ब्याङ्कको नियम पूरा गर्न वा कहिलेकाहीँ व्यवसाय विस्तार गर्न, जस्तै नयाँ शाखा खोल्न, लगानी बढाउन पनि यस्तो गर्छन्। नारायणीको हकमा पनि यस्तै केही कारण होला।
पुँजी वृद्धिको कुरा गर्दा कति रकम बराबरको हकप्रद हो यो, अनि कति कित्ता सेयर नि?
रकमको हिसाबमा यो जम्मा 26,24,67,600 रुपैयाँ बराबरको हकप्रद हो।
26 करोड 24 लाख।
हो, अनि कित्तामा भन्दा प्रति सेयर 100 रुपैयाँको दरले 26,24,676 कित्ता सेयर निष्कासन हुँदैछ।
यो रकम त ब्याङ्कको अहिलेको चुक्ता पुँजी जति नै होइन र? मैले कतै त्यस्तै पढेको थिएँ।
एकदम सही, तपाईँले ठिक याद गर्नुभएको छ। हाल ब्याङ्कको चुक्ता पुँजी पनि त्यही 26,24,67,600 रुपैयाँ नै हो।
ए,
त्यसैले यो हकप्रद बिक्री भइसकेपछि ब्याङ्कको चुक्ता पुँजी ठ्याक्कै दुब्बर हुन्छ, मतलब 52,49,35,200 रुपैयाँ पुग्छ।
52 करोड 49 लाख, त्यो त पुँजीको हिसाबले राम्रै फड्को भयो। ल, अब यो हकप्रद भर्न पाउने को को हुन् त? सबैले पाउँछन् कि के छ?
यसको लागि एउटा कट अफ डेट हुन्छ, जसलाई बुक क्लोज भन्छन् नि।
हो, बुक क्लोज।
हो, ब्याङ्कले चाहिँ यो हकप्रदको लागि भदौ 9 गते बुक क्लोज गरिसकेको छ।
भदौ 9 गते।
यसको मतलब भदौ 8 गतेसम्म नेप्सेमा कारोबार भएर सेयर किनेर राख्नुभएका सेयरधनीहरूले मात्र यो हकप्रद भर्न पाउनुहुन्छ। 8 गते बेलुकासम्म सेयर होल्ड गर्नेहरू योग्य भए।
ए, भनेपछि भदौ 9 वा त्यसपछि किन्नेले पाएनन्।
पाएनन्, यो हकप्रदको लागि पाएनन्।
अनि आवेदन दिने अन्तिम मिति नै असोज 2 देखि कहिलेसम्म हो?
आवेदन दिने अन्तिम मिति चाहिँ असोज 22 गतेसम्म तोकिएको छ, मतलब असोज 2 देखि 22 गते ब्याङ्किङ समयभित्र भरिसक्नु पर्यो।
झन्डै 3 हप्ता जति समय रहेछ।
हो, समय त ठिकै छ।
ल ठिक छ, प्रक्रियाको कुरा गरौँ न त अब। यदि कोही योग्य सेयरधनीले भर्छु भनेर सोच्यो भने कसरी भर्ने, कहाँ जाने?
यसको बिक्री प्रबन्धक मतलब इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल छ।
ग्लोबल आइएमई क्यापिटल।
हो, एउटा त उहाँहरूको अफिस नक्साल काठमाडौँमा गएर फर्म भरेर बुझाउन सकियो।
काठमाडौँ बाहिर हुनेले नि?
त्यसको लागि पनि व्यवस्था छ। ग्लोबल आइएमई ब्याङ्कको भूमई नवलपरासी शाखाबाट पनि हुन्छ रे, अनि नारायणी डेभलपमेन्ट ब्याङ्ककै केन्द्रीय कार्यालय रत्ननगर चितवन अनि त्यसका अरू शाखाहरू यज्ञपुरी, टाँडी, पर्सा, नारायणगढ शाखाहरूबाट पनि फर्म पाइन्छ र बुझाउन मिल्छ।
धेरै ठाउँ रहेछ। अनि अनलाइनको व्यवस्था नि? आजकल त सबै अनलाइन खोज्छन्।
छचो, अनलाइन त झन् सजिलो छ नि। दुईटा मुख्य तरिका छन्। एउटा त त्यो आस्पा सेवा लिएका ब्याङ्क तथा वित्तीय संस्थाबाट सिआस्पा मार्फत।
ए, आफ्नो ब्याङ्क खाता भएको ठाउँबाटै?
हो, आफ्नो खाता भएको ब्याङ्कले आस्पा सेवा दिन्छ भने त्यहीबाटै सिआस्पा प्रणाली प्रयोग गरेर आवेदन दिन मिल्यो।
अनि अर्को?
अर्को र सायद अहिले सबैभन्दा सजिलो चाहिँ त्यो CDSC को मेरो सेयर सफ्टवेयरबाट।
मेरो सेयर।
हो, मेरो सेयर खाता छ भने त घरमै बसेर इन्टरनेटबाटै केही क्लिकमा आवेदन दिन सकिन्छ, कतै जाने परेन।
ए, यो त एकदमै सजिलो भयो। प्रक्रिया त स्पष्टै रहेछ। तर अब अलिक गम्भीर कुरामा जाउँ न। आवेदन त दिने, तर दिनु ठिक हो कि होइन भन्ने कुरा आउँछ नि त। जोखिम कस्तो छ यसमा? केही रेटिङ सेटिङ भएको छ कि छैन?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यस्तो निष्कासनको लागि क्रेडिट रेटिङ एजेन्सीले रेटिङ गर्छन्। नारायणी डेभलपमेन्ट ब्याङ्कको हकमा पनि के अरे इक्रा नेपालले रेटिङ गरेको छ।
इक्रा नेपालले के दियो त रेटिङ?
उनीहरूले ब्याङ्कलाई ICRA NP issuer रेटिङ C+ दिएको छ। ICRA NP issuer रेटिङ C+।
C+। ए, यो त सुन्दा खासै राम्रो लागेन त। C+ भनेको के हो? कस्तो संकेत हो यो?
हो, तपाईँको अनुमान ठिक छ। यो C+ रेटिङलाई खासै सकारात्मक मानिँदैन। इक्रा नेपालको परिभाषा अनुसार यो रेटिङले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा धेरै उच्च जोखिम रहेको जनाउँछ।
धेरै उच्च जोखिम? बापरे, यो त गम्भीर कुरा भयो त।
एकदम। Very high risk of default regarding timely servicing of financial obligations भन्छ यसले। सरल भाषामा भन्दा ब्याङ्कले आफ्नो लोन, ब्याज वा अरू पैसा तिर्नुपर्ने कुराहरू समयमै तिर्न सक्ने क्षमतामा चाहिँ एकदमै धेरै जोखिम छ भनेर देखाउँछ।
ए बाबा, यो त लगानीकर्तालाई सोच्नै पर्ने बनायो नि। एकातिर 1.1 को हकप्रद सस्तोमा सेयर पाउने अवसर जस्तो देखिने, अर्कोतिर यस्तो डरलाग्दो रेटिङ।
हो नि, यो रेटिङ चाहिँ लगानीकर्ताले हकप्रद भर्ने कि नभर्ने भनेर निर्णय गर्दा एकदमै गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो। यसले ब्याङ्कको अहिलेको स्वास्थ्य र भविष्यमा आउन सक्ने समस्यालाई प्रष्टै देखाएको छ।
त्यसो भए यो C+ रेटिङ र यो 1.1 हकप्रदलाई सँगै राखेर हेर्दा कस्तो देखिन्छ त? किन यस्तो जोखिम भएको ब्याङ्कले यति धेरै हकप्रद जारी गर्नु पर्यो होला?
यो निकै सोचनीय कुरा हो। यसको पछाडि केही कारण हुन सक्छन्। एउटा त सायद ब्याङ्कलाई नियामक पुँजी पुर्याउनै पर्ने बाध्यता होला वा खराब कर्जाले थिचेर प्रोभिजन गर्न ठूलो पैसा चाहिएको हुन सक्छ। अर्को, यस्तो C+ रेटिङ भएपछि ब्याङ्कलाई अरू ठाउँबाट जस्तै ऋण लिन गाह्रो भएको हुन सक्छ अनि आफ्नै सेयरधनीसँग पैसा माग्नु पर्यो कि।
त्यो पनि हुन सक्छ।
तेस्रो, हुनसक्छ व्यवस्थापनसँग ब्याङ्क सुधार्ने कुनै योजना छ र उनीहरू सेयरधनीलाई विश्वास दिलाउन खोज्दैछन् कि यो पैसाले सुधार गर्छौं भनेर। तर यो रेटिङले प्रश्न त उठाउँछ नै के ब्याङ्कले यो पैसा ठिक ठाउँमा लगाएर जोखिम कम गर्न सक्ला त कि खाल्डो पूर्ण मात्रै हो? पातले पुँजी त डबल बनाउला, तर त्यो पुँजी प्रयोग गर्ने क्षमता र नियत कस्तो छ भन्ने प्रश्न यो रेटिङले खडा गर्छ।
यो विश्लेषणले त झन सोच्न बाध्य बनायो। ल, अब अर्को महत्त्वपूर्ण प्रश्न। यो हकप्रदबाट उठाउने भनिएको 26 करोडभन्दा बढी पैसा यो केमा प्रयोग गर्ने रे ब्याङ्कले? पैसा कहाँ जाँदैछ?
हामीले पाएको जानकारी अनुसार ब्याङ्कले यो पैसा मुख्य दुई ठाउँमा लगाउने योजना बनाएको देखिन्छ।
के के हुन् ती?
एउटा त विभिन्न किसिमका धितोपत्र, सरकारी ऋणपत्र अनि म्युचुअल फन्डहरूमा लगानी गर्ने भनेको छ।
लगानी विस्तार भयो।
हो, लगानी विस्तार। अनि दोस्रो चाहिँ ब्याङ्कको भौतिक पूर्वाधार बनाउने र नयाँ शाखाहरू खोल्ने, मतलब शाखा विस्तार गर्ने।
लगानी र विस्तार सुन्दा त सामान्य नै लाग्यो ब्याङ्कको लागि, तर फेरि त्यही C+ रेटिङको कुरा आयो। यो रेटिङको आधारमा हेर्दा यी योजना कतिको भरपर्दा छन् त?
एकदमै जायज प्रश्न। सैद्धान्तिक रूपमा त यी योजनाहरू ठिकै हुन्। ब्याङ्कले पुँजी बढाएर लगानी र विस्तार नै गर्ने हो। तर यहाँनिर नारायणीको सन्दर्भमा त्यो C+ रेटिङले गर्दा यी योजना कति सफल हुन्छन् भन्नेमा शङ्का उब्जिन्छ के।
कस्तो शङ्का? अलि प्रष्ट पार्नुस् न।
जस्तो ब्याङ्कले धितोपत्रमा लगानी गर्ने भन्यो, तर कस्तो धितोपत्र, कति जोखिम भएको, के ब्याङ्कसँग त्यो लगानी राम्रोसँग छुट्याएर व्यवस्थापन गर्ने क्षमता छ त? त्यो C+ रेटिङले त त्यही क्षमतामा प्रश्न उठाएको छ नि। यदि लगानीबाट राम्रो आम्दानी भयो भने त ब्याङ्कलाई राम्रो होला, तर लगानी डुब्यो भने झन पुँजी घट्ने जोखिम भयो।
त्यस्तै शाखा खोल्नु आफैमा नराम्रो होइन, तर नयाँ शाखा चलाउन खर्च लाग्छ, त्यहाँबाट तुरुन्तै नाफा आउँछ भन्ने हुँदैन।
हो, खर्च त हुन्छ नै।
हो, अनि C+ रेटिङ भएको ब्याङ्कले नयाँ शाखाबाट पर्याप्त बिजनेस तानेर नाफा कमाउन सक्ला कि नसक्ला, त्यो पनि प्रश्न हो। मतलब यो उठाएको पैसा कति बुद्धिमानीपूर्वक र कुशलतापूर्वक प्रयोग हुन्छ भन्ने कुरा नै मुख्य हो। गलत ठाउँमा प्रयोग भयो भने जोखिम झन बढ्न सक्छ।
मतलब योजना राम्रै भए पनि कार्यान्वयन पक्ष महत्त्वपूर्ण भयो, जुन चाहिँ अहिले रेटिङ अनुसार अलिक कमजोर देखियो।
एकदम। लगानीकर्ताले हेर्नुपर्ने कुरा नै त्यही हो। हकप्रत भर्नु भनेको त ब्याङ्कको भविष्यमा विश्वास देखाउनु पनि हो, तर त्यो विश्वास तथ्यमा आधारित हुनु पर्यो। यो C+ रेटिङ एउटा कठोर तथ्य हो, यसलाई हल्का रूपमा लिनु भएन।
ल, आजको यो गहिरो छलफललाई अब समापनतिर लैजाउँ। छोटकरीमा भन्दा नारायणी डेभलपमेन्ट ब्याङ्कले आफ्नो पुँजी ठ्याक्कै दोब्बर बनाउन असोज 2 देखि 1.1 को हकप्रत ल्याउँदैछ। भदौ 8 सम्मका शेयरधनीले असोज 22 भित्र आवेदन दिन सक्ने भए। पैसा चाहिँ लगानी र शाखा विस्तारमा प्रयोग गर्ने योजना छ।
हो, तर आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्याङ्कले पाएको इक्रा एनपी इस्युअर रेटिङ C+ नै हो। यसले ब्याङ्कको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा धेरै उच्च जोखिम छ भनेर स्पष्ट पारेको छ।
एकदम।
त्यसैले योग्य शेयरधनीहरूले यो हकप्रतमा लगानी गर्ने कि नगर्ने भन्ने निर्णय गर्दा सस्तोमा शेयर पाउने अवसर एकातिर छ भने अर्कोतिर यो उच्च जोखिमलाई एकदमै ध्यान दिएर आफ्नो जोखिम लिन सक्ने क्षमतासँग दाँजेर मात्र निर्णय लिनु बुद्धिमानी हुन्छ।
हो, यो व्यक्तिगत निर्णय भयो, आफ्नो जोखिम विश्लेषण गरेर लिनुपर्ने। ल, अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त श्रोताहरूलाई सोच्नको लागि। यस्तो C+ रेटिङले स्पष्टसँग उच्च जोखिम देखाइरहेको बेला पनि के कुराले चाहिँ योग्य शेयरधनीलाई यो हकप्रतमा लगानी गर्न मन लाग्ला? के होला त्यो तत्त्व? के उनीहरू व्यवस्थापनले चमत्कार गर्छ भन्नेमा विश्वस्त छन् कि बजार मूल्यभन्दा सस्तोमा पाउनु नै ठूलो कुरा हो, वा अरू केही छ जुन रेटिङले देखेन?
निकै सान्दर्भिक प्रश्न हो यो। लगानीकर्ताले सायद यसबारे सोचिरहेका पनि होलान्।
हो, यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै, अर्को पटक फेरि भेटौँला।
हस् त, नमस्कार।